हाल्न सक्छ।
तपाईँले जुन कुरा भनिराख्नु भएको छ नि, यी विरोध गर्ने जति चाहिँ सबै युनिभर्सिटी गएकै छैनन् भनिराख्नु भएको छ, यो सत्य हो?
हजुर, बिल्कुल बिल्कुल सत्य हो। युनिभर्सिटी नचिनेकाहरूले विरोध गरेका छन्, पढ्दै नपढेका पटमूर्खहरूले विरोध गरेका छन्। आज काठमाडौँमा एकजना डोजर कुदाउनेले मलाई फोन गर्नुभएको थियो, नबुझेको रहेछ, अब त मसँग डोजर छ दिदी, कहिले जाने हो, म पनि तयार है। अब आउँदैछ क्या माहौल, नागरिकहरू डोजर तयार भयो होइन।
एउटा डोजर तयार भयो त्यसो भए तपाईँको। आदरणीय दर्शकवृन्द, धुर्मुस सुन्तलीले रङ्गशाला बनाउन पैसा अपुग भनेर मेची महाकाली यात्रा सुरु गरिसकेपछि एकाएक रङ्गशालाको विषयलाई लिएर विवाद सुरु हुन थालेको छ र यो विवाद चर्कदै गएको अवस्थामा केही समय अगाडि यो बनाउनु गलत भनेर अन्तर्वार्ता दिँदै आउनुभएका अभियन्ता तारा बराल आज हामीसँग फेरि जोडिनु भएको छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ यो नयाँ अपडेट केही लिनुभएको छ? उहाँहरू त पैसा उठाउन लागिराख्नु भएको छ, धेरैजनाले सहयोग पनि गर्नुभएको छ, पोजिटिभली पनि धेरैले हेर्नु भएको छ, तर तपाईँहरू लगायत एक दुईजनाले विरोध पनि गर्दै हुनुहुन्छ, एक दुईजना कराउँदै गर्छन्, भुक्दै गर्छन् भन्ने सम्मका शब्दहरू पनि आएका छन्, आफ्ना विरुद्धमा पनि केही बोली आएका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, यो कराउने र भुक्ने अनि बहुमत र अल्पमतको विषय होइन क्या यो भनेको है। कसैले भाइरल हुन बोले कि के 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 भन्नुभएको छ, म आज नयाँ जन्मेको नागरिक होइन, भाइरल हुन्थेँ भने म हिजो पनि हुन्थेँ, भोलि पनि भइरहन्थेँ होला होइन। म भाइरल होइन, विषयवस्तु भाइरल भएको हो, विषयवस्तु गम्भीर छ। यहाँ सत्य कुरा एकजनाले मात्रै बोल्न नपाउने भन्ने छ र? छैन नि। जसले धेरै बोल्यो त्यो त होइन नि त सत्यको अर्थ त। जुन देशमा चाहिँ युनिभर्सिटी मासेर खेल मैदान बनाइन्छ त्यो देशका नागरिकले के बुझ्नु त नि। त्यही भएर
सत्यता अल्पमतमा पनि हुनसक्छ, यो कुरो हामी पनि मान्छौँ, तर उनले त काम गरेर पनि देखाइसकेका छन् भनेर धेरैजनाले भन्नुभएको छ।
हजुर
हिजो मुसहर बस्तीदेखि लिएर अनेक कुराहरू उहाँहरूले बनाएर हस्तान्तरण गरिसक्नुभयो र यो पनि बनाउने कुरामा शङ्का छैन, बनाउनुहुन्छ नै भन्ने खालका कुराहरू आएका छन्।
यस्तो हो कि अब मान्छेले हिजो राम्रो गर्यो भनेर उसले जे गर्यो भने पनि राम्रो हुने, जीवनभरि मान्छेले अपराध मात्रै गरे हुँदैन क्या। राम्रो गर्दा गर्दा एक दिन जुन दिन अपराधमा ऊ चाहिँ पुग्छ नि त्यो दिन ऊ दण्ड भोग्न तयार हुनु पर्दैन। मैले आज चाहिँ म हिजोसम्म राम्रो काम गरेको थिएँ, अहिले हजुरलाई थप्पड हाने पाउँछु त, हिजो राम्रो गरेको थिएन त्यो पनि सफल हुन्छ त? हुँदैन नि। विषयवस्तु यत्रो उठाइसके पछाडि सरकार देशमा थियो भने कि तारा बराल गलत भनेर आजसम्म कारवाही गराउनु पर्थ्यो कि त्यताको कुरा विषयवस्तु हेर्नु पर्थ्यो होइन। अति भएन र यो त, अति भयो धुर्मुसले
अहिले तपाईँले विरोध सुरु गरिसकेपछि केही अपडेट पाउनु भएको छ नयाँ? यसमा कारबाही हुनुपर्छ अथवा हुनु हुँदैन, तपाईँ गल्ती हुनुहुन्छ अथवा सही हुनुहुन्छ भन्ने कुनै त्यस्तो निर्णायक?
पाएको छु। यस्तो चाहिँ छ है। अहिले चाहिँ मलाई अस्ति गाली गर्नेहरूले दिदी सरी, प्लिज सरी, मैले उल्टो बोलेछु, मैले बुझिनछु भन्ने कुरा चाहिँ म्यासेन्जरहरूमा पनि जारी छ, फेसबुकहरूमा पनि मान्छेले धेरैले लाउन थाल्नु भएको छ। अहिलेको मेरो सुरुवाती अभियान भनेको चाहिँ जनचेतना नै हो सबैभन्दा ठुलो। दुनियाँ मान्छेलाई त्यसरी लर्को लगाइरहेको बेलामा एक्कासी गएर चाहिँ त्यहाँ विरोध हालिदियो अर्थात् अदालतमा मुद्दा हालिदियो भने त्यहाँ नेगेटिभ इफेक्ट पनि हुन्छ क्या मान्छेलाई होइन। भत्काउनै दिनसम्ममा पनि मलाई लाग्छ अर्को वर्षसम्ममा धुर्मुसले त्यो अहिले स्टप नगरेर पुरा काम गरे पनि नागरिकहरू गएर बहुमत नागरिक गएर भत्काउने दिन अब आउँछ भनेर मैले जनलहरको हेरिसकेँ है। तर अब त धुर्मुसले बुझ्नुपर्छ नि त, समाजसेवा भनेको छ विद्यार्थीका टिफिन उठाएको छ, वृद्ध भत्ता सोध्दै हिँडेको छ, घर भर अब त कारागारमा थुनिएका कैदीहरूको पैसा लिएर समाजसेवा गर्नु तपाईँहरू हामी हो भने लजाउँदैनौँ? ती कैदीहरूको जीवन कस्तो होला र कैदीको पैसा उठाएर हिँड्यो भने?
जस्तो सामाजिक सञ्जालमा त एउटा बनाउन लागेको व्यक्तिलाई चाहिँ आरोप लगाउनुहुन्छ तारा बराल लगायतका केही व्यक्तिहरूले भन्ने कुरा आइरहेका छन्, तर राजनीतिभित्रबाट चाहिँ के छ भने नि, जस्तो अहिले अदालतमा मुद्दा छ 3 वर्षदेखि, 3 वर्षदेखिको मुद्दा किनारा लगाउने लगभग अवस्था आएको छ, रङ्गशाला बन्ने लगभग रोकिने अवस्थामा छ अदालतकै कारणले।
हजुर हजुर हजुर
त्यो भएर राजनीतिक वृत्तबाट तारा बराललाई युज गरेर चाहिँ यो कुरालाई उठाइदिन र यो निर्माण रोक्नलाई चाहिँ लगभग लगभग खटाइएको छ भनेर पनि कुराहरू आइरहेका छन्।
हजुर को हो त्यो भन्ने व्यक्ति ल्याउनु न। राजनीतिले त्यो गर्नको लागि मलाई प्रयोग गर्नुपर्छ, जो सत्तामा छ नि त्यसले त्यो रङ्गशाला रोक्न मलाई प्रयोग गर्नुपर्छ।
होइन, मैले भनेको प्रश्नमा कता कता शङ्का पनि गर्ने ठाउँ छ क्या?
यदि त्यति थियो भने अब शङ्का त जता पनि गर्ने ठाउँ छ क्या होइन। तर राज्यले मलाई त्यस्तो गर्थ्यो भने त आहा म कति खुसी हुन्थेँ होला, प्रयोगै हुन्थेँ क्या म। अनि अर्को कुरा राज्यले नगरेर अरू व्यक्तिले भए पनि मलाई प्रयोगका कुरा आएछन् क्या अहिले होइन।
हजुर,
मलाई कसले प्रयोग गरे, मेरो पछाडि को छ, मेरो अगाडि को छ भनेर हेर्न भन्दा विषयवस्तु के हो हेर्ने हो क्या त्यो कुरा। मलाई कसैले प्रयोग गर्यो भने नेगेटिभमा गर्यो कि पोजिटिभमा गर्यो भनेर हेर्ने हो नि त। त्यो भनेको अब गाली गर्ने त्यो एकदम उल्टो जाने व्यक्ति भनेको कस्तो व्यक्तित्वका छन् है, त्यही कुरा खोजी गर्नुहोस् है।
भनेपछि सरकारले प्रयोग गरेको भए तपाईँ खुसी हुनुहुन्थ्यो,
सरकारले मलाई त्यो रङ्गशालाको विरोध गर्न प्रयोग गरेको भए सरकारमा चेतना रहेछ भन्थेँ म, खुसी हुन्थेँ, भोटै हालिदिन्थेँ है।
अनि रङ्गशालाको नाममा प्रचण्ड विरुद्ध सरकार लागेको रहेछ भने चाहिँ के भन्नुहुन्थ्यो तपाईँ?
लाग्दै हुन्थ्यो नि त, लाग्दैन त्यो, उनीहरू दुईजना मिलेर दिएको छ, लाग्नु पर्ने हो होइन। प्रचण्ड विरुद्ध भन्दा नि प्रचण्ड पनि लाग्नुपर्ने हो रङ्गशालाको विरुद्धमा है।
प्रचण्डको त बाउ संसद छोरी मेयर भएको ठाउँमा गरेछ, उनीहरूले त गरेकै हो। तर त्यहाँभित्र चाहिँ हाम्रो देशको सरकारको मात्रै होइन, वैदेशिक एनजिओ आइएनजिओको ठुलो संयन्त्र लागेको छ, उनीहरूले रोक्नेवाला छैनन्। अब म अदालतमा मुद्दा किन हालिनस् भन्नुहुन्छ धेरैजनाले। भर्खरै मात्रै यही साता त नभनौँ, खोइ कति दिन भयो होइन, विराटनगरको चाहिँ त्यो जुधा शमशेरले स्थापना गरेको सलाई मिल है, 4 करोडमा चाहिँ सरकारले निजी उसलाई बेच्यो व्यक्तिलाई भनेछ नि। त्यहाँ अब सर्वोच्च मुद्दा परेको रहेछ, 20 करोडमा नपाउने जग्गा छ अरे, सरकारी कारखाना भएर चलेको जग्गा सर्वोच्चले चाहिँ व्यक्तिकै नाममा हुनुपर्छ भनेर फैसला गरिदिएछ। यस्तो देश भएका ठाउँमा म मुद्दा लडेर किन गर्छु? बरु यो मुद्दा लडेर हार्नुभन्दा मैले बारम्बार भनेको छ क्या, धुर्मुसलाई अहिले त्यतिमा काम स्टप गऱ्यौ भने है धुर्मुस त्यहाँ गाई कटेर भैँसी कटेर भन्छ, भैँसी अनुसन्धान केन्द्रको ठाउँ हो। अनि नमानेमा डोजर र बमका कुरा बढी गरिस् भन्नुभएको छ कि। अब उहाँले मान्नुहुन्न र जबरजस्ती बनाइराख्नुहुन्छ भने सिमेन्टले ठुलो बडेमानको चाहिँ संरचना बनिसकेको ठाउँमा त कोदालाले भत्किन्न नि, मैले भनेको छ नि।
हजुर,
अनि ल भत्काउँछु नभन् भन्नुहुन्छ क्या धेरैजनाले। अनि के त पूजा गरेर राख्ने त त्यहाँ हुँदैन भनिसकेपछि है, कि स्टप गर्नु पर्यो त्यो संरचना अहिले केही त्यहाँको प्रायोजनका लागि काम लाग्यो भने राख्न सकिन्छ होइन, जबरजस्ती बनाइराख्नुहुन्छ भने त भत्काउनै पर्यो नि त, त्यहाँ हुँदैन भने चाहिँ भत्काउनु परेन। अनि म त्यो यहाँ एक खाले बोलेर अर्थात् पब्लिकमा अर्को खाले बोलेर असर पारेर मैले चाहिँ अरूको इमोसन बटुलेर होइन त्यो तरिकाको काम गर्न म चाहन्न। मैले जे बोलेको त्यहाँ ठिक छैन भनेपछि बनेको कुरा भत्काउनै पर्ने हुन्छ। केले भत्काउनु पर्छ भन्दा ठुलो संरचना भनेको कोदालोले फालीले भत्किँदैन के। त्यही भएर त्यसको कुरा बोलेको कुरा म जिम्मा लिन्छु। मैले के पनि भनेको छु भने धुर्मुसले गरेको काम जमिन कानुन सम्मत तरिकाले लिएका रहेछन् भने पनि कानुन संशोधन गर्ने हो बरु है। मैले गैर कानुनी छ भनिसकेको छु, कानुनी रूपले प्रमाणित गरेछन्, उनीहरूकै राज्य सत्ता रहेछ भने पनि युनिभर्सिटी मासेर खेल मैदान बनाउनु हुँदैन भनेर नयाँ कानुन बनाउनु पर्यो के, कानुन संशोधन गर्नु पर्यो। तर देशको एक मात्रै कृषि तथा पशु अनुसन्धानशाला हो क्या त्यो। त्यहाँ चाहिँ हरेक क्षण क्षणमा सेकेन्ड सेकेन्डमा मलाई अमेरिकामा त्यही युनिभर्सिटी पढेर अमेरिकामा एमएससी पिएचडी गर्दै गरेको विद्यार्थीले फोन गर्नुभएको छ है। उहाँहरूले के भन्नुभएको छ भने गत वर्ष पनि गर्नुभएको थियो, यसपालि पनि उहाँले नै दोहोऱ्याएर गर्नुभयो, डाक्टर पनि हुनुहुँदो रहेछ उहाँ। अनि उहाँले के भन्नुभएको छ भने अमेरिकामा चाहिँ कृषिका विद्यार्थीहरूलाई त्यो एसएलसी भन्दा पास अथवा त्यहाँका, तर यहाँका चाहिँ हाम्रा क्लासहरूको नाम फरक पर्लान् होइन तहका, र उनीहरूलाई चाहिँ कति सेकेन्ड सेकेन्ड हेर्नुपर्छ अरे, एउटा फुल कस्तो फुल्यो, कस्तो रङ भयो, फरक फुलमा कस्ता कस्ता रङ छन् होइन, कतिवटा पात छ, एकै जातको बोट बिरुवामा कति कति पात पलाए, कस्तो हावापानीमा कत्रो पात पलायो, अर्कोमा कस्तो, त्यसरी अनुसन्धान गर्ने जमिन हो क्या त्यो।
होइन, यो कुरालाई मैले अलिकति काटेँ।
हजुर,
अमेरिकाले अनुसन्धान गर्नु पर्यो भने नेपाल पठाउँछ, जङ्गल हेर्नु पर्यो भने नेपाल पठाउँछ, लगायतका एसियन कन्ट्रीहरू जुन विकसित छैनन् त्यहाँ पठाउँछ। आफ्ना देशमा चाहिँ ठुल्ठुला सयतले भवन बनाउँछ, विकासको निर्माणको काम गर्छ, अनि हामी नेपाली चाहिँ त्यसैको विकासको विरोध गर्छौँ।
अमेरिकाले सहायताले भवन मात्रै बनाएको छैन नि, अमेरिका यहाँ प्र्याक्टिकल गर्न आउँदैन। मैले भनिसकेको छु गरिब देशको के के मासिदिउँ र हाम्रो ठुलो व्यापार हुन्छ भनेर आउँछन्। अब बाहिरबाट देख्दाखेरि हजुरलाई फाइल अर्कै देखाउँछन् है, अनि टन्न इङ्ग्लिसका फाइल लगेर प्रधानमन्त्री र राष्ट्रपतिलाई राम्रो एजेन्डा हालेर हेडिङ हालेर ल्याब चाहिँ हान्न लगाउँछन्। अन्डर एसएलसी प्रधानमन्त्री एसएलसी राष्ट्रपति छन्, मैले भनिसकेको छु नि। इङ्ग्लिस के हो के हो, मेरो अगाडि टेबलमा फाइल आयो भने चाहिँ ल्याब चाहिँ ठोकिदिन्छन्। के के बेचे, खोला कति बेचे, नदी कति बेचे होइन, जङ्गल कति बेचे, वैज्ञानिक वन व्यवस्थापन भन्दै भन्दै सालका रुख जति इन्डियाबाट समुद्र कटाएर अमेरिका पुर्याएको थाहा पाउनु भएको छ, बेलायत पुर्याएको थाहा पाउनु भएको छ। अनि अब त हामीले त्यो खोजी गर्ने हो कि यिनीहरूले ल्याइरहेका राम्रा कार्य। अब जस्तै देशको एकमात्र मुटु युनिभर्सिटी मास्नुलाई राष्ट्रिय गौरवको आयोजना भन्न मान्नुहुन्छ तपाईँ?
होइन, हिजो मात्र एउटा कृषि दुग्ध विकास संस्थानको कार्यक्रममा प्रधानमन्त्रीले के भन्नुभएको छ भने नि, हिजो बेलायत विकास भयो, अहिले त्यहाँ विकास गर्छु भनेर खोज्नु भने ठाउँ पनि छैन, त्यति विकसित छ, उसलाई विकास गर्नुपर्ने अब छैन।
हजुर हजुर
त्यस्तै कतार लगायतका देशहरू विकासमा अब केही वर्षपछि विकास गर्ने ठाउँ बाटा जमिन पाइँदैन, त्यो पनि विकसित देशमा पुग्छ। हाम्रो नेपाल पनि अब विकासको बाटोमा जाँदैछ, केही समयपछि हेर्ने भने नेपालमा पनि विकासको लागि जमिन पाइँदैन, हामी त्यति विकसित हुन्छौँ भनेर भन्नुभएको छ।
हो, जमिन जति सबै विदेशीलाई बुझाइसक्नु भएको छ, खोला जति विदेशीलाई बुझाइसकेको छ, खानी जति विदेशीलाई बुझाइसकेको छ, नेपालीले गर्न चाहे पनि पाउँदैनन् त मैले पनि भनेको छु नि प्रधानमन्त्री।
होइन, विकास भइसकेपछि जमिन नपाइनु पनि सक्दो रहेछ नि त।
ए बाबा, अहिलेसम्म ओलीको कुरामा पछि लाग्नाले हाम्रो देश यस्तो भयो होइन। अझै पनि मैले पटक पटक भनेको छु, ओलीको एक भाषणले 3 करोड नागरिक लट्ठिन्छ क्या। देशले के पायो त्यो हेरौँ न। बेलायतले कसरी विकास गर्यो भने र ओलीलाई थाहा छैन, मलाई थाहा छ। बेलायतले हाम्रो देशका सालका काठ उहाँ पुर्याउँदैछ, हाम्रो देशले बेलायतका स्टिल र एल्युमिनियमका झ्याल यहाँ ल्याएर हाल्दैछ के। हो, त्यहाँ त्यस्तो हुन्छ के। उनीहरू कुन तरिकाले गर्दैछन्, हाम्रो देशमा के हुँदैछ होइन। त्यो बेलायतका मान्छे मरिहत्ते गरेर नेपाल बस्न आउनु न त, नेपालको नागरिकता मागेर त्यो गराउन सक्छन् केपी ओलीले? किन नेपाली नागरिकहरू मरिहत्ते गरेर बेलायत जाँदैछन् त? त्यो कुरा प्रश्न सोध्नु त प्रधानमन्त्रीलाई। उनी वा प्रधानमन्त्रीले के भन्नुहुन्छ? अस्ति मैले एउटा उसमा देखेको थिएँ, महिलाहरूको म यति यति कुरा है, महिलाहरूको कार्यक्रममा जानुभएछ र छोरीलाई सरकारी स्कुल पढाउने, छोरालाई बोर्डिङ पढाउने, त्यो गर्न पाइन्छ भन्नुभएको छ। छोरीलाई राम्रो स्कुल पढायो भनेको कि के हो? सरकारले सरकारी स्कुल नराम्रो भनेर बोल्ने प्रधानमन्त्रीले के बोल्छु भनेर लाज हुँदैन हाम्रो प्रधानमन्त्रीलाई? सरकारी स्कुल कति तल रहेछन् त भनेर प्रधानमन्त्रीले बताइदिए त अनि यहाँ है। सरकारी स्कुल पढाउ सबैले भन्नुपर्ने ठाउँमा छोरीलाई कति हेला गरेको, छोरीलाई सरकारी स्कुल छोरालाई बोर्डिङ भनेर यो साताभित्र बोल्नु भएको छ महिलाहरूको कार्यक्रममा प्रधानमन्त्री। त्यस्ता धज्जीवाला हास्य कलाकारको हो। यहीँ भन्छु कि म, प्रधानमन्त्री, देशको प्रधानमन्त्री जनता हँसाएर हिँड्ने, हास्य कलाकार चाहिँ विकास गर्छु भनेर बिचरा गरिबहरू वृद्धाश्रमहरू लुटेर हिँडिरहेछन् के त्यो देशमा। अनि विकास गर्छन् ओलीले भनेर ओलीको पछाडि हजुरहरू दौडिनु होला, म दौडिन्न कि।
अनि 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 यसैमा हास्य कलाकारहरू विकास गर्छु भनेर लुटेर हिँडिरहेका छन् तपाईँले भनिराख्दाखेरि राजावादीहरू कुण्ठा बोकेर यो गणतन्त्र विरुद्ध लागिरहेका छन् भनेर गणतन्त्रवादीहरूले भनिरहेका छन्।
हजुर, कुण्ठा किन दिए त नि? कुण्ठै बोकेर हिँड्यो हो के? कुण्ठै बोकेर हिँड्यो हो है। किन दिए त? तिनले खुसी पारेको भए हामी अरू व्यवस्था खोज्थ्यौँ। सिधा हो भनिदिनुहोस् न, कुण्ठै बोकेको, नचाहिने नचाहिने काम गरे, यिनीहरूको विरोधै गरेको, राम्रो गरेनन् देशलाई, यो सरकारलाई पत्तासाप पनि गर्नै खोजे हो। किन कुरा लुकाउनु छ र? राम्रो गरौँ न, हामीले ल्याइदिएको गणतन्त्र होइन, हामी सडकमा गएको छैनौँ, हाम्रो घर शहीद परिवारको घर होइन, यही गर्छन् भनेर दिया हो। अनि उनीहरूले मनोरञ्जन पाइरहेछ। अनि प्रधानमन्त्रीले के पनि भन्नुभएको छ भने सुखी छौँ किन भन्न सकेन, किन नभनेको भन्नुभएको छ के? समृद्ध भन्नुभयो, सुखी किन भन्नु भएन भनेर। आज हेर्नुहोस् त, परालमाथि सुताएर स्लाइन लगाएको फेसबुकमा सार्वजनिक भएको छ क्या फोटा। अब प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सुख छ भनेर सबैले सुखी भनिदिनै पर्ने के हो त? त्यस्तो खालको क्रूरपन नदेखाउनुहोस्। नागरिकको हालत कस्तो छ भनेर हामीलाई थाहा छ। ठुला ठुला चिप्ला महलमा विदेशी गाडीमा कुद्नेहरूलाई केही पनि थाहा छैन, त्यो कुरा रियल हो। फेरि
अन्तर्राष्ट्रिय रूपमा एकदमै आवश्यक र देशलाई पैसा कमाउने अन्तर्राष्ट्रिय रङ्गशाला एकदम उचित कि घाँसे मैदान बनाउन उचित, के भन्नुहुन्छ तपाईँ?
त्यो भनेको आफआफ्नो स्तर अनुसारको माग हुन्छ। जसका छोराछोरी अस्ट्रेलिया र अमेरिका विश्वविद्यालयमा जान खुरुखुरु सजिलै हाम्रो बाहिर पानी लिन गए जस्तो जान सकेका छन्, तिनीहरूका बाबुआमालाई अर्थात् तिनीहरूका दाजुभाइ बहिनीलाई यहाँ जति जति डलर आएको छ तिनीहरूलाई मनोरञ्जन चाहिएको छ। धुर्मुसलाई आम्दानीको खाँचो थिएन भन्नुहुन्छ क्या धेरैजनाले, किन माग्न हिँड्यो त भनेर। धुर्मुसलाई आम्दानीको खाँचो छैन, मनोरञ्जन चाहिएको छ। तर 2 करोडभन्दा बढी नागरिक यहाँ माड खान नपाएको नागरिक छ नि त, त्यसका लागि को बोल्ने त? देशको सरकार बोल्दैन, धुर्मुस जस्ता अभियन्ताहरू बोल्दैनन् भने त्यसका लागि म एक्लै भए पनि बोल्नु परेछ। त्यही भएर मैले भनेको छु, म सत्य बोलेको छु, मलाई जमात चाहिँदैन, तर म एक्लै छैन। अब बिस्तारै बिस्तारै जमात फेरिनेवाला छ कि।
तपाईँमाथि विगतमा अन्तर्वार्ता जुन दिनुभएको छ, तपाईँमाथि यस्तो आरोप पनि छ कि जसले 1 रुपियाँ खर्च गरेको छैन समाजसेवाका नाममा त्यही चाहिँ धेर बोल्छ यो सामाजिक सञ्जालमा आएर भन्ने आरोप पनि आउन थालेका छन्, के भन्नु?
म सिधा नाम तोकेर भनिदिन्छु है, म मेरो तर्फबाट ज्वाला सङ्ग्रौला भन्ने बहिनीले एकदमै खेदो गर्नुभएको छ कि मलाई सार्वजनिक सञ्जालबाट। मैले पनि हिजो जवाब दिएको थिएँ। अर्काको पैसा उठाएर अरूलाई दिक्क लगाएर जापानबाट कसरी आउनुभएको रहेछ मलाई खबर गरिसके क्या मान्छेले। यहाँ म बोल्न नमिल्ने थियो होला त्यो विषय, तर म बोलेँ के, हल गर्नुहुन्न नि मान्छेले। मेरो ज्वाला सङ्ग्रौलासँग इस्यु पनि थिएन। अर्को मान्छेको खल्ती खन्याउँदै जसले पैसा दियो त्यसको फोटो कहिल्यै आउँदैन होइन, युट्युबमा त्यसको भिडियो कहिल्यै खिचिँदैन, कसको पैसा आयो त्यो कहिल्यै हुँदैन। अर्काको पैसा ल्याएर सार्वजनिक सञ्जालमा फोटो खिच्दै त म त त्यो काम त गर भने पनि गर्दिनँ है। आजसम्म मैले जे जति गरेँ गरिनँ छु रे, उनीहरूले मलाई दण्ड दिने हो त? मैले भनेको छु उहाँहरूको चाहिँ एउटा मुटुमा ढ्याङ्ग्रो बजेको छ। पुण्य गौतम, ज्वाला सङ्ग्रौला जस्ता जो जति अर्काको खल्ती रित्याएर फोटा खिचेर सार्वजनिक रूपमा देखिन बाहिर आउनुभएको थियो नि आफ्नो शरीरको विज्ञापन गर्नका लागि, हो त्यस्ताहरूलाई अब चन्दा बन्द भयो भने हामी भोलि कसरी युट्युबमा आउने, कसरी पब्लिकमा चिनिने? आजसम्म त चन्दाको माध्यमले चिनिनु भएको थियो, त्यो भएर उहाँहरूलाई ढ्याङ्ग्रो बजेको छ। तर चन्दा 1 2 3 बन्द गर्नुपर्छ। अति बढी भयो, फेसन भयो, 3 करोड नागरिक चन्दा माग्न मात्रै थालेर यहाँ भोलि त यहाँ त कसैले गरियो नखाने भयो नि त होइन। तर खाडी मुलुकबाट फेरि यो भन्दै जाँदा आउँछन् क्या उदाहरण। खाडी मुलुकबाट एकजनाले भन्नुभएको थियो, घर हामीले त कसरी गरेका रहेछौँ, मान्छे आउँछ, दुनियाँ आउँछ, हामीले व्यक्तिगत चन्दा दिएको छैन दिदी, देश देशमा आएर समूह बनाइन्छ होइन। जस्तै अब काठमाडौँभित्र आउने कुनै कम्पनीमा काम गर्ने हुन्छ नि, अब नेपाली समूह भनेर समूह बनाइएको हुन्छ, हजुरले जति हाल्नुभयो पल्लो कोठाकोले अर्कोमा काम गर्नेलाई चाहिँ ल्याएर बाध्य बनाइन्छ अरे के, फलानु उसमा हाल भनेर। अनि त्यहाँ चाहिँ फोटो खिचेर दिने ठाउँमा एउटाको नाम आउँछ खाडीमै बस्नेको पनि। अनि अब हामीलाई त्यसरी बाध्य पारेको छ। तपाईँ बोलेको एकदम ठिक हो, नबुझिकन कति फ्याँकेका छौँ हामीले होइन, र बुझ्दाखेरि हामी डुब्दै रहेछौँ। एकदम ठिक छ, यो चन्दा आतङ्क बन्द गर्नुपर्छ भनेर भन्नुभएको छ। आउँछन् नि त, अब मान्छेले बोल्न नसकेका आवाज आउँछन्, कुरा नबुझेका आवाज बुझ्न थाल्छन्।
तपाईँले भनेका कुराहरू सही सत्य होलान् धेरै नेपाली मार्का पारिएका छन् भन्ने विगतमा पनि गुनासा आएका थिए, यसरी चन्दाको नाममा विदेशमा दुःख गरेका नेपालीहरू।
हजुर हजुर।
तर तपाईँ आफैले चाहिँ कति सामाजिक काम गर्नुभएको छ भन्ने प्रश्न उठेको छ क्या?
मैले चाहिँ त्यो यस्तो थियो कि मेरो इन्टेन्सन भनेको सामाजिक काम गर्दाखेरि क्यामेराकै अगाडि आएर टिपोट गरेर राखिनँ, गनेर नसक्नेछन्। तारा बरालले के के गरेको छ भनेर पीडितहरू जसले राहत पाउनु भएको छ नि उहाँहरूलाई थाहा छ। न मैले तिनका नाम ठेगाना राखेको छु, तर म त 75-77 जिल्ला जाने गरेर बोलेको छु, विदेशमा हुने नेपालीले थाहा पाउने गरेर बोलेको छु, होइन? मैले फगतै फजुलै नचाहिने बोलेको थिएँ भने त मलाई भोलि प्रश्न आउँछ नि त। आज मात्रै म चोखिने बोलेर हुन्न नि है।
अब यो कुरो भनिराख्दाखेरि उहाँहरूले एन्सर जस्तो उहाँहरूले जुन प्रश्न गर्न चाहनुभएको थियो त्यो तपाईँको जुन एन्टी भनिराख्नु भएको छ तपाईँले, त्यो समूहले चाहिँ के पनि भन्नुभयो भने तारा बरालसँग एन्सर पनि होला, ठ्याक्कै म सामाजिक काम गर्दै फोटो खिच्दै देखाउँदै तिमीहरू जस्तो हिँड्दिनँ भनेर क्यामेरामै बोल्नु होला भोलि।
तर हजुर हजुर यति भनिदिनुहोस् उहाँहरूलाई, 77 जिल्लामा धेरैवटा जहाँसुकै जानुहोस्, सर्वोच्च अदालतभित्र जानुहोस्, मसँग फाइल खोज्न आउनुहोस्, होइन? सिधा कुरा भनिदिन्छु, 80 लाख बाढी पीडितका मुद्दा हामीले लडेको, पोखराको फेवातालको मुद्दा हामीले लडेको, उनीहरूको जस्तो फोटा खिचाएर त हिँडेनौँ नि त हामी त, होइन? त्यहाँ अर्को व्यक्तिलाई क्लाइन्ट बनाइयो, हामीले पछाडिबाट ब्याक फोर्स दियो। यस्ता यस्ता मुद्दा, देशको सरकारी जमिनको मुद्दा ल्याउने मान्छे मै हुँ। चितवन गएर खोज्नुहोस्, होइन? चितवनको जिल्ला प्रशासन जानुहुन्छ कि जिल्ला प्रहरी जानुहुन्छ कि विभिन्न अस्पतालहरूमा जानुहुन्छ कि त्यहाँ गएर बुझ्नुहोस्। काठमाडौँभित्रका धेरै पत्रकारहरूलाई थाहा छ, उज्यालो 90 नेटवर्कहरूदेखि लिएर थाहा छ। कतिवटा जिल्लामा सरकारी जमिन खोज्न म पुगेँ, झापादेखि मोरङ सुनसरीदेखि लिएर यता गाईघाटदेखि लिएर सबैतिर पुग्नुहोस् है। तर फोटो खिचेर म कहिल्यै हिँडेको छैन के, होइन?
भनेपछि तारा बराल गफ मात्रै गर्दो रहन्छ, काम पनि गर्दै हिँडेको रहेछ तारा बरालले भन्ने कुरो आज तपाईँले बुझाइदिनु।
अनि ब्लड नपाउने मान्छेहरूको कुरा, एकजनालाई ब्लड दिएको ल्याउनु भयो क्या कुरा। भरतपुर जानुहोस् त, कहाँ कहाँदेखि ब्लड झिकाएर कस्ता कस्ता व्यक्तिलाई सहयोग गरेको छ भनेर, होइन? नभएका व्यक्तिहरूलाई बेड कसरी उपलब्ध गरेर। तर मैले अर्को व्यक्ति लुटेर अर्को व्यक्तिलाई सहयोग गरेको छैन, सरकारबाट गराएको छ के है, सरकारबाट गराएको छ। कहीँ सार्वजनिक ठाउँमा गएर मैले फोटो खिचेको देख्नु भएको छ आजसम्म? सार्वजनिक स्थलमा गएर मैले भाषण गरेको देख्नु भएको छ? स्टेज खोज्दै कुदेको देख्नु भएको छ? म पाउँछु, जस्ता ठाउँ पनि पाउँछु, तर कतिसम्म ठिक हो भनेर हामीले हद चिन्नुपर्छ के। हद गरेर हुँदैन मान्छेले। त्यो चाहिँ फेरि म ठुलो पल्टिने होइन, उहाँ ठुलो पल्टिनु भयो उहाँहरू र मैले बोल्न बाध्य भएँ। समाजले मूल्याङ्कन गर्छ कि म बिकामै नै रहेछु रे, के भयो त नि, केही गरेर रहेनछु रे, होइन? समाजले गर्ने मूल्याङ्कन हो। म पाइँ म बन्दै भन्दिनँ, मैले गरेर रहेनछ अरे, उहाँहरूलाई त्यही भनिदिनुहोस्।
भनेपछि गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला स्टडी गर्न यो गलत हो भन्ने स्टडी गर्न तारा बराललाई पनि 2 वर्ष लाग्यो होइन त?
स्टडी गर्न होइन, मैले त सुरुमै स्टडी गरेर सुरुका दिनदेखि भनेको छ, उनीहरूलाई मिचेर ल्याउन चाहिँ यति समय लागेको छ। अनि उनीहरू चाहिँ एक खाले के गर्छन्, म जब चुप लागेँ अनि गुजगुजाउन थाल्छन्, कारण के त त्यो खोजिदिनुहोस्। मैले भनेको छु है, धुर्मुसलाई कति राम्ररी उनको इज्जत बचाइदिनका लागि, इज्जत बचाइदिनु दिदी भने फोनमा भनेको भने सोध्नु, मसँगै राखेर सोध्नु होला, होइन? इज्जत छ भने युनिभर्सिटी नमास्नु नि तपाईँ, होइन? देशको त्यत्रो सम्पत्ति मार्नका लागि धुर्मुस बचाउँछु त म। आज मान्छेको सार्वजनिक सञ्जालमा के छ भने धुर्मुस बचाऊ, युनिभर्सिटी जेसुकै होस्। युनिभर्सिटी मन्टेश्वरी हो है, रङ्गशाला ठुलो हो, हिमालभन्दा ठुलो, होइन? अनि युनिभर्सिटी चाहिँ मन्टेश्वरी लागेको छ मान्छेलाई। त्यस्ता नागरिक भएको देशमा शिक्षालयको खाँचो छ भनेर अब झल्किँदैछ क्या कुरा। शिक्षाको महत्त्व बुझेका नागरिक भएदेखि आज बुझ्ने थिएनन्। त्यही भएर चाहिँ विश्वविद्यालय मासेर रङ्गशाला बनायो भने यस्ता सबै मूर्ख नागरिकहरू जन्मिन्छन्। शिक्षालय जोगाएर चाहिँ शिक्षा दिउँ न पहिले, अनि मात्रै महत्त्व बुझ्छन्। विश्वका देशहरू बुझ्नुहोस् त, कहाँ छ युनिभर्सिटी मासेर खेल मैदान बनाउने? अनि
होइन, तपाईँले यो भन्दै गर्दा नि जस्तो खेलले पनि त नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउँछ नि, मुख्य क्षेत्र हो नि खेल, होइन?
अरू जमिनमा बनाउँदा चिनाउँदैन, त्यही युनिभर्सिटीको मास्दा मात्रै चिनाउँछ। युनिभर्सिटीकै जमिन मासेर विश्व के अरे क्रिकेट रङ्गशाला बनाउँदाखेरि नेपाललाई विश्वमा के भनेर चिनाउँछ भने विश्वको एक मात्रै उल्लु देश नेपाल हो, जहाँ चाहिँ युनिभर्सिटी मासेर खेल मैदान बनाइन्छ भनेर एउटा कुरामा चिनाउँछ, अरू कुरामा चिनाउँदैन। तर त्यही क्रिकेट मैदान अर्को जमिनमा बनाएको भए चिनाउने थिएन र त्यही युनिभर्सिटीले मात्रै त्यही जग्गाले मात्रै चिनाउने हो। मैले त खेल मैदान हुनु हुँदैन देशमा भनेको छैन नि।
भनेपछि तपाईँको विरोध चाहिँ खेल मैदान त्यो युनिभर्सिटीको जग्गामा बनाइएको विरोध कि चन्दा आतङ्कको विरोध? तपाईँ
चन्दा आतङ्कको पनि विरोध, युनिभर्सिटीको जग्गा मास्नु पनि विरोध। अर्को ठाउँमा बनाए पनि क्रिकेट मैदान बनाउँदा जनताको नागरिकको पैसा उठाएर बनाउन पाइँदैन। कारागारमा थुनेका कैदीको पैसा उठाएर यहाँ खेल मैदान बनाउने, ती कैदीको घरको अवस्था के के छ होला गएर बुझिदिनुहोस् त। जो जसले पैसा बुझाएन धुर्मुसलाई इमोसनमा ल्याइदिने एकैचोटि व्यक्तिलाई माग्न पनि कुन ठाउँसम्म कहाँ जाने, राज्य लुटेका अर्ब अर्बका घोटाला गरेका खर्ब खर्ब राज्य डुबाएका नेतासँग माग्न जान सुहाउँछ नि त मान्छेले, होइन? समाजसेवाका नाममा कैदीसँग माग्दिने, वृद्ध वृद्धासँग माग्दिने, वृद्ध आश्रममा गएर माग्दिने, त्यो भनेको मेरो इज्जतको कुरा होइन।
खुसीले रहरले दिएको होइन होला त्यो?
इमोसनमा अलि फेरि अर्को कुरा के छ, म जेसुकै होस् है, यता श्वेता खड्का के के का कुरा मलाई धेरै उठाएको छ क्या प्रश्न मान्छेहरूले। जोसुकै होस् राज्य छ क्या देशमा, भोट किन हालेको त? रेमिटेन्स खुवाउन मात्रै नेता बनाएको देशमा।
अनि उहाँहरू चाहिँ आफ्नो नाम कमाउनका लागि व्यक्तिहरूलाई इमोसनमा ल्याइदिनुहुन्छ। अनि यहाँभित्र कोठाभित्र थुनेर 5000 बोल्छु भनेको मान्छेलाई 10 त बोल, 20 त बोल भन्नुहुन्छ। उसले 20 बोल्छ, म 25 बोलिदिन्छु भन्छ। मान्छेलाई 2 घन्टा पछाडि मैले कसरी तिर्छु भनेर थाहा नपाई बोलिदिन्छ क्या। अनि भोलिपल्ट तिर्न सक्दैन, उसले त घर गर्जो टार्नु पर्यो हुन्छ नि। अनि त्यसपछि सार्वजनिक सञ्जालमा फलानाले बोल्यो तिरेन, उसले बोल्यो तिरेन भनेर भन्न पाइन्छ आफ्नो नाम कमाउनका लागि।
भनेपछि रहर होइन, यो बोल कबोलमा चलेको छ अहिलेको माग्ने पिँढी।
बिल्कुलै यो चाहिँ एकदम उक्साहटमा ल्याएर बोल्न लगाउने, बोल्न बाध्य बनाउने, भोलिपल्ट मान्छेलाई डिप्रेसनमा हालिदिने के है। त्यता घर चलाउन सकेको छैन, उनीहरूको पैसा तिर्न नसकेर नैतिक, अनि त्यो सानो व्यक्तिले आफ्नो नैतिकता ठान्छ। यी यस्ता त यी पल्केकाहरूले आफ्नो नैतिकता पनि ठान्दैनन्। नैतिकता नै खोज्नु भने गरिबको पैसा ल्याएर यसरी सरकारको काम गर्नु नैतिक व्यक्ति हुन्छ है? सरकार सेवा गर्ने, गरिब लुटेर सरकार सेवा गरिरहेछ समाज सेवाको नाममा के। म त कैदीबाट पैसा उठाएर ल्याएर समाजसेवा त भन्दिनँ। म त धुरुम्सले धेरै कुरामा परिवर्तन ल्याइसक्नु भएको नेपालमा, नकारात्मक परिवर्तन।
जस्तो धेरैले त तपाईँलाई सपोर्ट पनि गर्नुभएको छ, धेरैले नकारात्मक टिप्पणी पनि गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत।
हजुर,
प्रत्यक्ष रूपमा भेट्न नपाएकोले त्यो कुण्ठा पोख्ने ठाउँ सामाजिक सञ्जाल नै हुनुपर्छ, त्यो कारणले गर्दा भन्नुभएको होला।
यस्तो हो है, मैले जुन भिडियो फेसबुकमा पहिलोपटक बोलेँ त्योभन्दा अगाडि मलाई थाहा थियो गाली खान्छु भनेर। किन भन्नुहुन्छ भने नेपालमा नबुझ्ने नै व्यक्ति भएर त्यो काम भइरहेछ होइन। म बोलिनँ भने त कसैले पनि बुझ्दैन नि त। म हजुरहरूले पछि गाली खाएको देख्नुभयो, त्यो गाली बेहोर्न म तयार छु, खुसी छु।
भनेपछि तपाईँले रिजल्ट देखिसकेर मात्रै तपाईँ बोल्न सुरु गर्नुभयो।
बिल्कुल म गाली खान्छु, ती गाली खानेहरूलाई बुझाउने माध्यमै त्यही हो। उनीहरूको गाली खान्छु भनेर मैले बुझेको व्यक्ति बोलिनँ भने झन् महाअपराध होइन राष्ट्रमाथि। बुझ्नुहुन्छ नि त, क्रमशः बुझ्नुहुन्छ, त्यो बुझ्ने प्रयास हो, उहाँहरूलाई बुझाउन पाइएको छ। अनि अपशब्द बोल्नेहरूको उहाँको नैतिकता हो। अर्को व्यक्ति अपशब्द बोल्यो भनेर म लजाउनु पर्दैन, म डराउनु पर्दैन। मेरो मुखबाट जति बोले त्यसको जिम्मा मैले लिनुपर्छ, उनीहरूले बोलेको कुरा उनीहरूले लिनुपर्छ। तर एउटा कुरा यति गर्नुहोस्, कस्तो नैतिकता कस्तो विवेक भएका व्यक्तिहरूले अपशब्द बोलेका छन्, नराम्रो बोलेका छन् र नैतिकवान व्यक्तिहरूले मेरो विरोध गरेको छैन, म पनि अलिकति हच्किन्थेँ होला क्या होइन है। अलिकति पढे लेखेका बुद्धिजीवीले मेरो विरोध गरेको छैन होइन, म कहीँ चुकेँ कि भन्थेँ होला। कस्ता व्यक्तिहरूको सपोर्ट र साथ म पाउँदैछु दिनदिनै भन्ने मलाई थाहा छ नि है। र
भनेपछि रङ्गशाला त्यो ठाउँमा बन्दैन, अब
बनाउनै हुँदैन, तपाईँ पनि मिल्नु पर्यो त्यसमा।
बनाउनै दिनुहुन्न तपाईँहरूले।
मैले मात्रै होइन, तपाईँ अर्को अर्को गरेर गर्नुपर्छ। देशमा कृषिको युनिभर्सिटी मास्न बिल्कुल पाइँदैन, अन्त सम्भव हुँदैन। उहाँहरूले सानो छान्नुभयो युनिभर्सिटीलाई, जसलाई युनिभर्सिटी टेक्नु भएकै थिएन त्यस्ताको बढी विरोध छ यहाँ है। जसले अक्षर चिनेको छैन त्यस्ताको विरोध छ। म एउटा सानो एक्जाम्पल भनिदिन्छु हजुरलाई। म तनहुँ जिल्लाको चाहिँ त्यहाँ कोटदरबार भन्ने गाविसमा हेल्थ पोस्टमा काम गर्थेँ। त्यहाँ चाहिँ पूर्ण साक्षर गाविस घोषणा गर्ने दिन रहेछ। म चाहिँ हेल्थ पोस्टको चाहिँ कर्मचारी भएको कारणले प्रेजेन्टेसन उठाउने उपस्थितिको रजिस्टर हुन्छ नि, त्यो पाएँ। मलाई गाविसको सचिवले के भन्यो भने, म्याडम आज चाहिँ पूर्ण साक्षर घोषणा गर्ने दिन हो, धेरैले ल्याप्चे हान्न सक्छन्, आज ल्याप्चेको मसिनै प्रयोग नगर्ने, जसले सही गर्न जान्दैनन् त्यसलाई तपाईँले देब्रे हातले गरिदिनु है भन्नुभयो। त्यस्तो देश हो क्या यो। पूर्ण साक्षर घोषणा गर्नका लागि मैले देब्रे हातले सिग्नेचर गरिदिनु पर्ने रे।
होइन, तपाईँ हरेक एउटा निकायमाथि तपाईँ यसरी खनिनुहुन्छ, तपाईँलाई भोलि डर अप्ठ्यारो लाग्दैन?
सरकार त्यस्तो छ। अनि युनिभर्सिटी बचाउँछ कसैले? हजुर,
डर लाग्दैन यसरी प्रमाण बिना अथवा ठ्याक्कै हातमा प्रमाण बिना बोलिराख्दाखेरि डर लाग्दैन?
लाग्दैन। यसो हो नि त, बुझ्ने व्यक्तिले पनि डरैले लुकाएको कुरा भने देश कहाँ जान्छ त? देशमा त हाम्रो दायित्व बढी छैन तर अधिकार बराबर छ क्या देश बचाउनका लागि होइन। दायित्व चाहिँ चुनाव लडेर भोट जितेर जानेहरूको बढी थियो, गरेनन् भनेर जनचेतना दिने काम हो हाम्रो होइन। यति गर्नका लागि हामी डरायौँ भने त केही पनि हुँदैन नि त।
होइन, यो बोल्दै गर्दा प्रमाणित रूपमा भोलि प्रमाणित गर्नुपर्ने पनि त हुन सक्ला नि त, त्यो अवस्थामा के हुन्छ?
यसो मैले भनेको छु, प्रमाणित म गर्न सक्छु, तर नेपालको अदालत छ यहाँ, नेताको जे फैसला हुन्छ त्यो हुन्छ। त्यहाँका न्यायाधीशहरू पनि नेताले भनेको चाहिँ फैसला नगरिसक्दाखेरि जागिर जान्छ उनीहरूको, त्यो बाध्यता मलाई पनि थाहा छ। सही आँखाले र सही आत्माले मेरो मन भनेर कुनै मै न्यायाधीश भए पनि हजुर न्यायाधीश भए पनि फैसला गर्न नेपालमा पाउनुहुन्न, त्यो थाहा छ होइन। तर त्यसो हुँदै हुँदै जाँदा हामीले कुरा लुकाएर बस्नु हुँदैन। र यदि धुर्मुसले कानुनी रूपमा त्यो जग्गा लिएको रहेछ भने त यहाँ कस्तो कानुन रहेछ त्यो विचार गर्नुहोस् न। युनिभर्सिटी मासेर एउटा मेयरले चाहिँ युनिभर्सिटी स्वायत्त निकाय आफै होइन, स्वायत्त निकायको जग्गा मासेर एउटा मेयरले दिन पाउने कानुन रहेछ भने त कानुन संशोधन गराउँछु म, तर कानुन सम्मत चलेका रहेछन् भनेर फेरि पनि छोड्दिनँ क्या म त्यो रङ्गशाला त्यहाँ है। कानुन संशोधन गराउने तर पनि अनि पनि रङ्गशाला भत्काउने हो,
कहिलेसम्म विरोध गर्ने अब?
गरिराख्ने हो। यो जनचेतनाको क्रम छ, जारी छ। अब हिजो अस्ति उताको खोलो थियो भने अब खोलो फर्किने बेला हुँदैछ होइन, क्रमशः खोलो छचल्किँदैछ क्या, कता जाउँ कता जाउँ भनेर। त्यो खोलो फर्किसके पछाडि नागरिकहरू सबैजना गएर आफै त्यो भत्काउनुहुन्छ, सबै राजी खुसीमा भत्काउनुहुन्छ, कसैको चित्त दुखाउ गर्नु पर्दैन, नबुझेको व्यक्तिलाई बुझाउनै पर्छ। त्यो काम अहिले भइरहेको छ। आज काठमाडौँको एकजना
नागरिकले भत्काउँछन् कि तपाईँ त डोजर बमले भत्काउँछु भन्नुहुन्छ, फेरि कहिले नागरिकले भत्काउनुहुन्छ भन्नुहुन्छ, के भन्नु?
मैले भनेको छु कुटो कोदालाले त्यत्रो ठुलो संरचना भत्किँदैन। यदि उहाँले अहिले स्टप गर्नुभएछ र त्यहाँ चाहिँ गाई भैँसी पालनकै लागि काम लाग्ने संरचना रहेछ भने गाई गोठहरू हुनसक्छ, भैँसी गोठ हुनसक्छ होइन। त्यो भत्काउनु पर्ने अवस्था आयो भने त ठुलै बल चाहिन्छ नि त सिमेन्टेड ठुलो संरचना भत्काउनका लागि त होइन। आज काठमाडौँमा एकजना डोजर कुदाउनेले मलाई फोन गर्नुभएको थियो, नबुझेको रहेछ। अब त मसँग डोजर छ दिदी, कहिले जाने हो, म पनि तयार है। अब आउँदैछ क्या माहौल, नागरिकहरू डोजर तयार भयो होइन भनेपछि जनचेतनाले आफै त्यसलाई युनिभर्सिटी खोज्ने दिन आउँछ।
एउटा डोजर तयार भयो त्यसो भए तपाईँको
भोको नागरिक बढी छ देशमा होइन, धनी मानिले जे काम गरे त्यतापट्टि मात्रै लर्को जाँदैन, जनचेतनाको ठुलो खाँचो छ, शिक्षालयको खाँचो छ,
आजसम्म तपाईँको डोजर तयार भयो, भोलि बम तयार भयो भने त्यो पनि लिएर जानुहुन्छ।
त्यो हुन्छ। नेपालीहरू धेरै आक्रोशित छन् है। बम पनि तयार हुन सक्छ। राज्यले नै देश बचाउने काम गर्दैन, देशका युनिभर्सिटीहरू मास्ने काम गर्छ विदेशीको इसारामा भने नागरिकले बम बनाएको होइन र है। हिजो पनि देशलाई राम्रो गर्लान् भनेर बम बनाउन त प्रशिक्षण गरेका जो नेता छन् तिनले बनाएका विद्यार्थी त छन् नि त यहाँ होइन। ठिक ठाउँमा बम पड्काउन सक्छन् त, यस्तै भयो भने चाहिँ
तिनीहरूलाई नै विरोध गरिराख्दाखेरि तिनीहरूका विद्यार्थीबाट बम लिएर तपाईँ जानुहुन्छ त रङ्गशाला भत्काउन?
त्यो हुन सक्छ। नत्रदेखि त के म गलत थिएँ भने मलाई सरकारले कारवाही गर्नुपर्छ। आउन त सरकारहरू, तारा बरालले युनिभर्सिटी बचाउनु हुँदै, सरी, युनिभर्सिटी बचाउनु हुँदैन, रङ्गशाला नै चाहिन्छ भनेर आउन त नेताहरू होइन, तारा बराल गलत छ भनेर है। त्यो त गर्ने उनीहरूलाई अधिकार छ त। पब्लिकली बोलिदिइसकेपछि उनीहरूका त्यत्रा ठुलो राष्ट्रिय गौरवको आयोजना उनीहरूका लागि है, मेरा लागि त्यो प्राणघातक आयोजना हो, राष्ट्रघातक आयोजना हो है। उनीहरूले त्यत्रो ठुलो आयोजना गरेका ठाउँमा म धावा बोल्छु भने मलाई जेल हाल्नुपर्छ नि त सरकारले, किन आउँदैन त? तर हाल्न पनि सक्छ है, फेरि हाल्न सक्छ।
तपाईँले जुन कुरा भनिराख्नु भएको छ नि, यी विरोध गर्ने जति चाहिँ सबै युनिभर्सिटी गएकै छैनन् भनिराख्नु भएको छ, यो सत्य हो?
हजुर बिल्कुल बिल्कुल सत्य हो। युनिभर्सिटी नचिनेकाहरूले विरोध गरेका छन्, पढ्दै नपढेका पटमूर्खहरूले विरोध गरेका छन्, तर साँच्ची शिक्षाको महत्त्व बुझेका व्यक्तिहरूले त विषयवस्तु पाएपछि उनीहरूले खोजी गर्न थाले होइन। विवेकीले त विषयवस्तु पाउने बित्तिकै पहिले सत्य तथ्य खोज्छ नि त, अन्धधुन्द गाली गर्छ र म बोले हुन्छु, तपाईँले भिडियो हाल्नुहुन्छ, बाहिर तारा बराल भनेर लेखेको देखिसक्दा भित्र के बोलेको छ हेर्दैन, एउटा जत्था त्यस्तो छ के हो, त्यसले हो त्यो मन पऱ्यो भन्ने, त्यस्तासँग म डराउने, त्यस्ताको कुरा त त्यसले त मलाई के पनि अर्थ राख्दैन नि। मैले भनिरहेको छु,
फेरि नपढेकै भए त कमेन्ट कसरी लेख्न सक्यो होला त?
अक्षर चिनेका हुन्छन् होइन, कोही पाटेका झोले हुन्छन्। अनि एउटा कुरो के आएको छ भने भरतपुरको रङ्गशाला बन्द गरेको बाहिरपट्टिबाट 100 मिटर बाहिरको महिलाले मलाई भन्नुभएको थियो, हामी बोलिसक्नु छैन म्याडम, जे बोल्नुभयो ठिक बोल्नु भएको छ। अब हाम्रा चाहिँ विद्यार्थीहरूलाई घरबाट छोराछोरीलाई पठाएको बाटा बाटामा चाहिँ फोटो खिचिदिन्छु, भोलि पर्सि खेल्ने बनाइदिन्छु भनेर पैसा लगिन्छ, 20 रुपियाँ 25 रुपियाँ त्यो टिफिन बच्चाले लगेको पैसा उठाएको हिसाब हुन्छ कि हुँदैन, देखाउनु पर्छ कि पर्दैन भनेर एउटा गर्नुभएको छ। अनि अहिले चाहिँ त्यहाँ के गरिएको छ अरे भने अब त माओवादी रङ्गशाला भन्दा हुने भएछ है त्यो। फेरि एउटा इम्पोर्टेन्ट कुरा छ सुन्नुहोस्, रङ्गशालाको बाहिरपट्टि कोही भिडियो खिच्न पत्रकारहरू आयो भने माओवादी जतिले चाहिँ अरूले के गर्छन् सबैको मुख थान्न सकिँदैन, माओवादी जतिकाले चाहिँ रङ्गशाला ठिक छ भनेर बोल्नु है भनेर प्रशिक्षण छ अरे क्या त्यहाँ टोलमा अहिले, हेर्नुहोस् त।
भनेपछि तपाईँ
अनि
माओवादी जतिले चाहिँ रङ्गशाला ठिक छैन भनेर भनिदिनु पर्यो।
रङ्गशाला ठिक छ भनिदिनु पर्यो।
ए ए
अनि हामी चाहिँ आयौँ, हामीलाई लागेको कुरा बोल्नु भएको छ, तर हामी बोल्दाखेरि राति नै आएर मार्छन् कि के गर्छन्, टोलमा प्रशिक्षण छ भन्नुभएको छ कि। अनि
पक्कै पनि तपाईँले समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।